जय होस्, जय होस्, अझै जय होस्। एकजना भाइको प्रश्न के रह्यो भने, जीवनमा जानेर नजानेर गल्ती पाप सबै गरियो, अब यो गरिएको पाप, यो गरिएको गल्ती, यसबाट बाहिर कसरी आउने अथवा त्यसलाई बाइपास कसरी गर्ने? यही सन्दर्भमा क्रिस्चियनिटीमा एउटा शब्द प्रयोग हुन्छ, त्यसलाई कन्फेसन भनिन्छ। के भनिन्छ? कन्फेसन। कन्फेसन। अनि बुद्धिज्ममा पाप देशना भनिन्छ। के भनिन्छ? हिन्दुइज्ममा यसलाई प्रायश्चित भनिन्छ। हो, त्यो भनेको के त भने जानी अन्जानी आफूबाट जुन गल्ती हुन्छ त्यो गल्ती तबसम्म मात्रै पीडादायक हुन्छ, पापकारक हुन्छ, जबसम्म तपाईँ अरूलाई भन्नुहुन्न। यसलाई बुझिराख्नुहोस्। पाप नगर्ने मान्छे हुँदैन, गल्ती नगर्ने मान्छे हुँदैन, तर त्यो सबैलाई चाहिँ लुकाएर राख्ने मान्छे धेरै हुन्छन्। फेरि कहिल्यै भन्दैन उनले कसैलाई पनि, एकदम जेन्टलम्यान भएर, जेन्टल लेडी भनेर जानुहोस्। ऊ बाहिरबाट जेन्टल, किनकि पापै पाप गरेको छ, बाहिरबाट जेन्टल गरेर बस्छ, भित्रबाट मेन्टल भइरहेको छ। बाहिरबाट जेन्टल, भित्रबाट मेन्टल। किनकि उसलाई चाहिँ थाहा छ मैले पाप गरेको छु, मैले अन्याय गरेको छु, मैले लुटेको छु, पिटेको छु, के के गरेको छु, ढाँटेको छु, छलेको छु, के के गरेको छु, जो हुन्छ। अझ कति गर्ने लिस्टमा छ फेरि। त्यो लिस्ट पनि मैले त्यागेको छैन, किनकि पाप गर्दा मिठो हुन्छ, छोड्नु मन लाग्दैन। राइट? यो सबै पाप या गल्ती जबसम्म हामी खोलेर भन्दैनौँ अरूलाई, तबसम्म त्यहाँ भित्र त्यसले अन्डा पार्दै जान्छ, त्यो बढ्दै जान्छ, झन् झन् बढ्दै जान्छ, पोल्दै जान्छ, पीडा हुँदै जान्छ। त्यसले नेगेटिभ थिङ्किङ ल्याउँछ, म गलत छु, मैले केही गर्न सक्दिनँ, म पापी हुँ, अनि अरूले मेरो बारेमा थाहा पायो भने, हेर्नुहोस् है, उसलाई डर पैदा हुन्छ, अरूले के भन्ला थाहा भयो भने, अनि ऊ जिन्दगीभर डरको छायामा बाँच्न थाल्छ। अनि याद राख्नुहोस्, जुन मान्छेको दिमागमा डर हाबी हुन्छ उसको प्रगति समाप्त हुन्छ। फेरि पनि जुन मान्छेको दिमागमा डर हाबी हुन्छ नि, डर लागेपछि त नयाँ काम गर्नु मरिन गर्दैन, सक्यो जिन्दगी, जिउँदै मरे बराबर हुन्छ। किनकि नयाँ काम गरौँ डर लाग्छ हो। अनि यो डर किन लागेको त भन्नाले मैले गल्ती गरेको छु, कसैले थाहा पायो भने, यो डरबाट बाहिर कसरी आउने त भन्नाले कन्फेसन। क्रिस्चियनिटीमा पनि त्यही हो, हिन्दुइज्ममा बुद्धिज्ममा पनि त्यही हो। पादरी कहाँ, भिक्षु कहाँ, साधु कहाँ या मिल्ने साथीलाई गएर भनिदिने, मैले यो गल्ती गरेँ, यो गल्ती गरेँ, यो मबाट यो पाप भयो, म चाहिँ मान्छे यस्तो हुँ है, पहिल्यै भनिदिएको छु, झुक्क्याएको होइन, म हुँ यस्तो भनिदिएको छु, म रिसा छु, म फटा पनि छु, म बेवकुफ पनि छु, हो, त्यस्तै पऱ्यो भने तिमीलाई पनि शोषण गर्छु, हो, तिमीलाई पनि दुःख दिन छोड्दिनँ म त्यस्तै पऱ्यो भने। र यस सबैको बावजुद पनि मन पराउँछौ भने मेरो केही भन्दैन नै छैन, हो होइन? नत्र पहिला सबै कुरा चाहिँ जेन्टलम्यान हुने अनि पछि सबै गडबड चाहिँ गर्न थाल्यो भने त्यहाँबाट समस्या सुरु हुन्छ, राइट? त्यसकारण यो सबभन्दा ठुलो राहत भनेकै के त अरूलाई भन्नु। तर भन्दाखेरि चाहिँ के त भिक्षुहरूलाई भन्ने, या चाहिँ पादरीलाई भन्ने, या साधुलाई भन्ने, या चाहिँ गुरुलाई भन्ने। कोही त्यस्तो पाएन भने आफूसँग मिलेको साथी, एउटै लेभलको साथी हो, त्यसलाई भन्ने। जस्तै प्राय जसो चाहिँ यो पुरुष महिला हस्तमैथुनतिर लाग्छन्, तर भन्दैन कसैलाई पनि, किनकि लाजको कुरा विषय। अनि भित्रभित्रै के हुन्छ, कुण्ठित भएर म त खत्तम रहेछु, सबै ठिक छ, मै पापी रहेछु, के के गर्छु गर्छु म, यस्तो लाग्छ नि यो पीडा। खुसुको एकजना साथीलाई भन्नु त ऊ हाँसेर भन्छ, ए म पनि गर्छु, त कति।
राइट? यो यसरी तपाईँले गरेका कुराहरूलाई त्यो खोल्नु भनेको मतलब फेरि नगर्नु पनि हो। फेरि तपाईँले मैले यस्तो गरेको छु भनेर स्वीकार गर्नुको मतलब अब गर्दिनँ भनेको, राइट? अब जसले चुपचाप बस्छ अर्को फेरि गर्नु बेर छैन, हो। त्यसकारण यो पनि शील समाधि प्रज्ञामा शीलकै कुरा हो। तपाईँ खुलेरै म कस्तो छु त्यो भन्नुपर्छ, किनकि त्यो भनेन भने पोलिराख्छ। अनि अचेल साइकोलोजीमा एउटा च्याप्टर के पनि छ भने त्यस्तो पीडा अब भन्नै सकेन मैले, डरको कारणले, लाजको कारणले सकेन भने के सुझाव दिइन्छ भने एक्लै जाऊ, जङ्गलमा जाऊ, केही भएन भने टोयलेटभित्र छिर, अनि कोही छैन भने एक्लै बडबडाऊ, म यस्तो छु उस्तो छु, आफैलाई सुनाऊ। किनकि यहाँ भित्र राख्दाखेरि पोल्छ भने त्यसलाई प्रकट गर्यो भने शान्त हुन्छ। Can imagine? अनि राइटिङ थेरापी पनि त्यही हो। कलम ल्याऊ, आफूलाई पोलेका कुराहरू, पीडा भएका कुराहरू, आफूले गरेका गल्तीहरू त्यस्तो छ भने त्यसलाई लेख्दै जाऊ, सरर लेख्दै जाऊ, तर नियमित रूपमा आज भोलि 1-2 3 महिनासम्म लगातार चाहिँ लेख्ने च्यात्ने फाल्ने, लेख्ने च्यात्ने फाल्ने। त्यसो गर्दाखेरि पनि भित्रका कुराहरू, विकारहरू निस्कन्छन्। जसरी दिशा पिसाबहरू, उदाहरणको लागि दिशा पिसाबलाई रोकेर राख्यौँ भने के हुन्छ? रोग हुन्छ, है। पिसाब फेर्नुमा आनन्द आउँछ, दिशा गर्नुमा आनन्द आउँछ, रोक्नुमा त पीडा मात्रै हुन्छ। जब दिशा र पिसाब त रोक्नुमा पीडा हुन्छ भने हामीले त जिन्दगीभर कुराहरू चाहिँ रोकेर राखेका छौँ। त्यसलाई चाहिँ लेखेर, बोलेर या सेयर गरेर भन्नुपर्छ, जस्तो छ त्यस्तै। त्यो भन्नुलाई नै के भनिन्छ? प्रायश्चित। र जुन दिन जुन बेला तपाईँले खुलेर म यस्तो छु भनेर प्रायश्चित गर्नुभयो अनि मात्रै तपाईँको ध्यान लाग्न सुरु हुन्छ। त्यो कुरा बुझ्नुहोस्। किन भन्नाले पहिला त मलाई डर लाग्थ्यो अरूले केही भन्ला भनेर, अब सबैले थाहा भएछ के को डर हो कहाँ, जेसुकै होस् भनिदिएको छु। हो, त्यसकारण तपाईँको प्रश्नको जवाफ चाहिँ त्यो हो।